यहाँ चाहिँ परेवाले यस्तै, परेवा कि त्यो भँगेराले यस्तो डरलाग्दो मैला गर्दैछ कि म चाहिँ यो सफा गर्दैछु। यहाँनिर त्यो अस्ति बनाएको थिएँ नि, त्यो बनाएकोमा चाहिँ नि कोट्याएर चाहिँ त्यो माटोहरू सब यो दुलोभित्र हालिदिएछ। यस्तो रिस उठ्छ म त, काम मात्रै बढाउँछ नि, काम बढाएको। काम बढाएर केही छैन। बिहानदेखि उठेर गरेको हो। यो यस्तो यसको चेप चेपमा चाहिँ पुरा मैला पस्छ नि त होइन। मैला भन्दामा यो धुलोहरू होइन, धुवाहरू यो माटोको कोट्याउँदो रहेछ नि त भँगेराले। त्यसलाई यिनीहरूलाई चाहिँ कस्तो मजा लाग्दो रहेछ कि क्या हो कि, वाक्कै बनाइसक्यो यसले। अस्तिदेखि सफा गर्ने गर्ने भनेको पानी परेको परेकोले गर्दाखेरि सफाइ गर्नु पाएको होइन। आज चाहिँ सफा गर्दैछु मैले। यहाँ चेप चेपमा यसरी मैला पसाएको छ क्या। यस्तो देखाइदिउँ ल, म देखाउँछु। यो यस्तो यो बिटमा चाहिँ नि भँगेराले यस्तो डरलाग्दो माटोहरू पसाएको छ। यो सब यहाँबाट कोट्याउँदो रहेछ कि, कोट्याएपछि चाहिँ यहाँ माटोहरू सबै यतातिर चढाउँदो रहेछ। धुलै धुलो। यो ठुलो पटको चाहिँ यो कोट्याएर मजाले कोट्याउँदो रहेछ भुइँमा। अन्तखेरि यो चाहिँ सब निकालिदिएको आज चाहिँ मैले। यो चाहिँ दामी दामी भएको छ मेरो प्लान्टहरू कि। यो चाहिँ कोट्याएर चाहिँ हैरान। ए देखियो, यस्तो यस्तो धुलै धुलो छ हौ। यस्तो धुलै धुलो हुन्छ कि। अन्त यो चाहिँ सफा गरेको क्या मैले। अब चाहिँ म यसलाई चाहिँ खतम गरिदिइहाल्नु पर्यो। यो चाहिँ अब यो औँलाहरू पस्दैन, यसले नै सफा गरेर माटो पानीमा भिजाएर चाहिँ यसरी डिप गर्दै निकाल्ने हो। म चाहिँ साह्रो पर्छ नि यो मैला सफा, त्यसमा मैला पसेर सफा गर्नुलाई चाहिँ वाक्कै लाग्छ म। हेर्नुहोस्, अब यसलाई यता सारेर चाहिँ अब यसलाई यता सार्छु। यसको मैला चाहिँ यता आयो मैले भने। पुरा यस्तो यस्तो भएको छ क्या यहाँ चाहिँ। यो मैला भएको छ होइन। हेर्नु न, माटो माटै माटो हो। अब यो सब सफा गर्नुपर्छ। यो चाहिँ यसरी म सफा गर्छु नि त कि, अरू बेला चाहिँ यसो गर्छु। यसरी सफा म एकछिनमा देखाउँदैछु नि त तपाईँहरूलाई होइन। हेर्नुहोस् ल। यस्तो गरेर चाहिँ यसको मैला चाहिँ सट्ट टिपेर यहाँ हाल्ने हो। हो, हेर्नुहोस् है, म देखाउँछु है तपाईँहरूलाई। यस्तो गर्छु हो, यसको मैला सब यता तान्छु। हेर्नुहोस् है, म देखाउँदैछु है। म त खाजा पनि खाएको छुइनँ, उठ्ने बित्तिकै यो काम गरेको कि वाक्कै लाग्छ। मैला देख्यो भने सिक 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 लाग्छ। यस्तो कामहरू चाहिँ मलाई गर्नु मनपर्छ कि मन पनि पर्छ, रिस पनि। हेर्नुहोस्, सफा भयो कि भएन? क्लिन भयो। ए हो, यस्तो धुलै धुलो थियो नि त।
अब यसलाई फेरि यहाँ सार्छु यसरी यसरी सारेर चाहिँ फेरि यताबाट यहाँ सफा गर्छु। यस्तो मैला छ हो, मैलै मैला छ, धुलो, डस्ट। अब फेरि यसलाई क्लिन गर्नुपर्छ। यसरी गर्छु म चाहिँ, हेरे यसलाई उचाल्छु, यहाँ हाल्छु हो पानीमा। फेरि यसलाई यसो गर्छु, यो यसो गरेर चाहिँ, यो चाहिँ मेरो टेक्निक हो, अरूहरूको टेक्निक चाहिँ के छ यस्तो सफा गर्ने, यो चाहिँ मेरो टेक्निक हो। अरूहरूले कसरी सफा गर्छ होला है यस्तो एल्युमिनियमको, साह्रो पर्छ नि यो सफा गर्नु, ऐना एल्युमिनियमको छ कि, पुरा साह्रो पर्छ यो सफा गर्नु चाहिँ मलाई। यसको काम चाहिँ, यो काम चाहिँ मेरो हो नि त कि। यसरी तानेर यता ल्याउँछु हो, यसलाई पनि यसरी तानेर यता ल्याउने, यसरी। म यहाँनिर सफा गरेको देखाएको नि तपाईँहरूलाई आज। मैले कामहरू गर्दिनँहरू भन्छ नि त होइन, म काम गरेको देखाएको है। मैले मेरो साथीहरूले नि मैले काम गरेन भन्छ नि त हो, काम गराएको काम गरेको देखाएको ल। मान्छे मुख धोएको, खाजा चाहिँ खाएको छुइनँ, अब म खाजा पनि खान्छु, भोक पनि लाग्दै आयो। अनि फेरि माथि मैले लुगा भिजाइरहेको छु, लुगा धुनु छ वासिङ मेसिनमा। नयाँ राम्रो राम्रो लुगाहरू वासिङ मेसिनमा हाल्दिनँ नि त, हातले धुन्छु कि, त्यो भिजाइरहेको छु। बजार जाने लुगाहरू त्यो धुन्छु है। त्यो राम्रो राम्रो लुगा त वासिङ मेसिनमा बिगार्छ नि त हो। अब चाहिँ म हेर्नुहोस् है, म देखाउँछु ल। ए यस्तो भयो फाइनल लुक, सफा भयो है। देख्दैछ कि छैन? यस्तो भयो। अब अझै ऊ परसम्म छ गर्नुपर्ने, यो सकेँ। अब यसलाई यत्तिकै राख्ने हो, अब फेरि यता जाने हो, यस्तो हो। यहाँ मैला, धुलो, डस्ट हो। अब यो सब सफा गर्नुपर्छ। यो गर्नु अगाडि चाहिँ म यो पुछिहाल्नु पर्यो। यसलाई चाहिँ यसरी सफा गर्नुपर्छ। यसरी सफा। अब चाहिँ म यो सफा गर्छु, यो यहाँ राखौँ। ए सफा भयो। अब यहाँ यस्तिको भयो। ए अब यो गर्छु, यहाँ भरि छ, सबै गर्नुपर्छ। म अहिले गरिसकेर देखाउँछु है तपाईँहरूलाई। अब चाहिँ म फ्लोर गर्दैछु, यहाँ धुलो सफा गरेको। आज अलिक दिन राम्रो भएको छ नि त होइन, दिन राम्रो भएको बेलामा चाहिँ पुछिहाल्नुपर्छ। अरू बेला त दिन पानीहरू परेको बेलामा त पुस्नु हुँदैन, किनभने उ त्यो हुन्छ नि त, हिलै हिलो हुन्छ कि। अहिले उब्रेको बेलामा पुछिहाल्नुपर्छ यसरी। यसरी भयो। मान्छे काम गर्दैन गर्दैन भन्छ नि, काम गरेको यसरी हो। काम गरेको। यसरी पुछ्यो भने चाहिँ, हुन त खुट्टाले टेकेर पुछेको चाहिँ राम्रो हो भन्छ, तर कहाँ अहिले खुट्टाले टेक्ने जमाना गयो हो। ए, खुट्टाले टेक्ने जमाना गयो। अब यसरी नै गर्ने हो, सकाइदिने हो, सक्यो, फिनिस्ड। अब चाहिँ मैले यो पनि सकेँ, यो पनि सकेँ, यी सब क्लिन भयो। यो पनि सबै सफा गरिसकेँ, यो पनि गरिसकेँ। तैँले चाहिँ काम गरेको हो म भनेर देखाएको नि, अहिले फेरि के गरिस् भन्छ नि त कि। यसले सब सफा गरेँ, सबै सफा भयो। यो पनि यो माटो साटो, अब यो भँगेराहरू आयो भने चाहिँ यस्तो लातले दिएर उडाइदिन्छु उनीहरूलाई। सब क्लिन भयो हो। अब रुमहरू पनि सबै चिटिक च्याटक गरेँ हो।
भँगेरा बिचरा, तिनीहरूलाई चाहिँ खाना कसले दिन्छ?
रुम भी क्लीन हो गया।
तिनीहरूलाई पनि त खुवाउनु पर्यो।
ये रूम भी क्लीन हो गया, यहाँ भी है क्लीन, अल सेट। अभी यो सबै प्लान्टहरू आज चाहिँ घाम आएर मजाले।
उयो अर्किडहरू नचलाइराख्नु अरे।
कुन चाहिँ यो मनी प्लान्ट के गर्नु अरे सोधिस्? भयो। अब चाहिँ मलाई भोक लागेको छ। आज चाहिँ माथिबाट प्लान्टहरू यस्तो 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 गर्दै आएको। अब यो लाई यहाँ ओछ्याउनु पर्छ म्याटलाई। माथि म्याटहरू राखिरहेको छु, त्यसको धुलोहरू टकटकाएर चाहिँ राख्ने हो। अब चाहिँ फेरि अब म खाजा खाएर आउँछु पहिला, अनि मात्रै भेट्छु। नमस्ते सबैजनालाई, welcome to my channel बहिनी चमा। आज तपाईँहरूलाई बिहान बिहानै मैले काम गरेको देखाएँ। अब म ब्रेकफास्ट लिन गएको। बाई बाई, अहिलेलाई चाहिँ एकछिनमा भेट्छु है तपाईँहरूलाई। हेलो एन्ड नमस्ते, तपाईँहरूलाई म आज गुन्द्रुकको झोल बनाएर देखाउँछु। गुन्द्रुकको झोल अनि आलु, गुन्द्रुकको झोल र आलु हालेर म आज गुन्द्रुकको झोल बनाएको देखाउँछु रेसिपी। अनि मैले गुन्द्रुकको झोलको र आलुको रेसिपीमा चाहिँ मैले काटेको छु प्याज, लसुन, अनि यो डल्ले खोर्सानी, अनि यो चाहिँ टमाटर, होइन। अनि अब म हाल्दैछु तपाईँहरूको यो के भने प्याज। प्याज हालिदिएँ, होइन। प्याज हालिसकेपछि तपाईँको एकछिन के हुन्छ भने अलिकति रातो बनाएर भुट्नुपर्छ है त। मैले प्याज हालिसकेँ। तेल चाहिँ ज्यादा हाल्नु हुँदैन, किनभने यो झोल हो नि त, होइन। झोलमा चाहिँ यसो त्यति ज्यादा उयो हाल्नु हुँदैन, तेल हाल्नु हुँदैन। त्यति सुक्खा बनाएको भने चाहिँ तेल अलिकति ज्यादा हाल्नुपर्छ, तर झोलमा त्यति तेल हाल्नु हुँदैन ज्यादा। यो चाहिँ एकछिन भुटेँ मैले, पानी पर्दैछ बाहिर चाहिँ। अनि त्यसपछि मैले लसुन हालेँ, डल्ले खोर्सानी पनि, डल्ले खोर्सानीको चप गरेको यो पनि हालिदिएँ, होइन।
अनि एकछिन यसलाई मजाले चलाइदिउँ, एकछिन चलाइदिउँ। त्यसपछि मैले यहाँनिर लिएको छु गुन्द्रुक अनि आलु, बोइल गरेको आलु छ, यसलाई म्यास गर्नुपर्छ। अनि म देखाउने छु तपाईँहरूलाई एकछिन। यो बाहिर चाहिँ पुरा पानी पर्दैछ, तपाईँहरूले आवाज पनि सुनिरहेको होला बाहिरको आवाज पानीको। बिहान यस्तो दामी भएको थियो दिन। अब त्यसपछि मैले हालिदिएँ हल्दी। हल्दी हालिसकेपछि, अब चाहिँ हल्दी हालिसकेपछि अलिकति मैले धुलो खोर्सानी पनि हाल्नेछु। धुलो खोर्सानी म ज्यादा हाल्दिनँ, धुलो खोर्सानी चाहिँ यति मात्रै हाल्छु। त्यसपछि म अलिकतिको जिरा पाउडर यति एड गरेँ है त। जिरा पाउडर एड गरेँ। बाहिर पानीको आवाजले चाहिँ सुनेको छ कि छैन, यसलाई एकछिन चलाइदिउँ मजाले। चलाइसकेपछि चाहिँ, के भयो, पानी पर्यो। चलाइसकेपछि चाहिँ अब मैले लिएँ टमाटर, टमाटरलाई पनि हालिदिएँ। यसलाई पनि एकछिन मजाले बिरित्तै पाकेको राम्रो हो नि त। यसलाई मजाले पकाउँछु है त म। यसरी मजाले पकाउँछु। यसलाई म यहाँ राख्छु। अब यसमा चाहिँ नुन पनि एड गरिहालौँ है त। मैले नुन यति लिएको छु है, यति मात्रै हालौँ। यसलाई एकछिन चलाइदिउँ। मजाले पकाउनु पर्छ है। पकाएपछि चाहिँ तपाईँहरूको कलर चाहिँ कस्तो आएको छ मलाई थाहा छैन, तपाईँहरूलाई देखाउनुलाई। मैले त यहाँ राम्रै देखिरहेको छु कलर, तपाईँहरूले कस्तो देखेको छ थाहा छैन है। अनि त्यसपछि म यसमा गुन्द्रुक पनि एड गरिहाल्छु। गुन्द्रुक पनि एकछिन मैले धोएर राखेको गुन्द्रुक हो, एकछिन भिजाएर धोएर राखेको गुन्द्रुक हो ल। यो गुन्द्रुक धोएन भन्छ होला होइन, तर गुन्द्रुक धोएको अहिले भर्खर। अब यसलाई पनि मजाले यसरी चलाइदिउँ। हेर्नुहोस् त, अब यसलाई अलिक मजाले होस् है यो, देख्नुभयो। त्यसपछि म अब यो आलुलाई म्यास गर्छु। यो आलु म सबै हाल्दिनँ। आलुलाई म सबै हाल्दिनँ। यसलाई आलुलाई यो म्यास गरिसकेपछि आलुलाई पनि यहाँ यो ग्रेभीमा म्यास गरिसकेँ। यो आलुलाई पनि यहाँ एड गरिदिउँ है त। म हात धोएर आउँछु है। अब यस्तो भइसक्यो, हेर्नुहोस् त। अब यसलाई अलिकति मजाले यस्तो यस्तो गरिदिनुपर्छ। आमाउ, के भन्छ, के हुन्छ, यस्तो हुँदैछ हो। कस्तो दामी देख्यो है, खाउँ खाउँ लाग्दो भयो कि भएन? यसमा चाहिँ म के छ भने
ए, खोल न फ्यान।
फ्यान।
मैले सानो गरिरहेको छु ग्यास त।
होइन, नगरे पुरा उयो भयो हुँदै।
फ्यान चलायो भने आवाज आउँदैन बाहिरको पानी। हेर्नुहोस् त, कस्तो दामीको कलर आयो, यस्तो भयो। अब त्यसपछि म चाहिँ यसलाई पानी एड गर्छु। अब पानी चाहिँ तपाईँहरूलाई कति चाहिन्छ झोलमा, कतिजना छ त्यतिजना हिसाबमा पानी हाल्नुपर्छ है त। अब ग्यासलाई पनि अलिकति बढाउनुपर्छ है। अब यसलाई मजाले बोइल गर्नु दिनुपर्छ, बोइल हुनु दिनुपर्छ। हेर्नुहोस् कस्तो दामी देख्छ। यसलाई अलिकति मजाले बोइल हुनु दिउँ है त। यसलाई छोपिदिउँ यसले है। अन्त आलुदम पनि बनाएको छु मैले, यही आलुदम। दामी आलुदम भएको छ आज चाहिँ। बाहिर चाहिँ पुरा पानी पर्यो, बाहिर चाहिँ पानी पर्दैछ। बिहान चाहिँ मजाले घाम लागेको थियो, म बेडमै हुँदाखेरि मजाले घाम लागेको, पानी घाम लाग्यो भनेर छिटो छिटो उठेको त एकछिनदेखि त बिग्रिहाल्यो दिन। यस्तै त हो दार्जिलिङको वेदर, यस्तै हो, घाम पानी घाम पानी, स्यालको बिहा। अब एकछिन त्यो सुप अलिकति उम्लिँदैछ, त्यसपछि फेरि भेटाउँछु तपाईँहरूलाई, म देखाउने छु है त। अब चाहिँ तपाईँहरूलाई मैले सुप भएको पनि देखाउने। यस्तो भयो सुप चाहिँ, ए सुप चाहिँ यस्तो भयो, बोइल भयो पुरा। यसरी मजाले बोइल हुन दिनुपर्छ है। अनि यो गुन्द्रुकको टेस्ट निस्किन्छ नि त, यो गुन्द्रुक छ नि, यसको टेस्ट निस्किन्छ। गुन्द्रुकको जति अमिलो भयो त्यति मलाई चाहिँ अमिलो अमिलो खालके मनपर्छ। के पो यो मुलाको चाहिँ अमिलो हुन्छ, रायोको सागको चाहिँ अमिलो हुँदैन। अब यो चाहिँ के को हो? यो रायोको सागको जस्तै छ, हेरौँ अब टेस्ट गरिसकेपछि थाहा हुन्छ के को हो भनेर है। हेर्नुहोस् त, यस्तो दामी देखेँ कि देखेन। अब चाहिँ यसलाई छोपिदिउँ अनि ग्यासलाई पनि कम गरिदिउँ है त। ल अब अहिले एकछिनमा खाना खाने, अहिले खाना खाने टाइम भएको छैन, भर्खर 11:30 भयो। अनि अब एकछिनमा 1 बजीतिर खाना खाएँ र फेरि भेटौँला। डरलाग्दो पानी परेर चाहिँ अहिले चाहिँ यस्तो भयो है वेदर, फेरि डेन्जर भएको थियो एकछिनमै पानी हो परेर अहिले चाहिँ यस्तो भइरहेको छ वेदर। चाहिँ घरमा दिदी आउनु भएको छ, हेरौँ एकछिन दिदीलाई भेटौँ। यो चाहिँ हाम्रो प्लान्ट यस्तो भएको छ। ए चरान चरान
तर भाषा चाहिँ अब उनीहरूकै बोल्नु छ इङ्ग्लिस पनि बोल्दैन।
दिदी, ए होइन,
हजुर, सन्चै हुन्छ। खै आलुदम छ भने ल्याऊ
हाम्रो दिदी आउनुभएछ।
टेस्ट गरेर नत दिउँ।
हँ, चिसै खानु मनपर्छ म त।
के दही दही खानु भएन?
कहाँ खान्छ हौ दही? आफ्टर फुड पो खान्छ त्यसले।
ए आफ्टर फुड कहाँ डक्टर देखाएर आउनुभएको तपाईँ?
भयो भयो भयो। अँ, खाली पेट आएको थिएँ कि।
के चाहिँ भयो तपाईँलाई चाहिँ फेरि?
बिचरा टाउको दुखेर केटाले।
टाउको?
यति मात्रै दुखेको कि कति दिन भयो नि त हो।
अबे अँ माइग्रेन भयो कि?
अन्त र त टेस्टबाटै चाल पाउँछ अब। सबै टेस्ट गरेँ नि त। खाली पेटमा आएको थिएँ कि, राम्रो भयो।
ए हजुर हजुर। ए टाउको टेस्ट गर्नु पनि खाली पेट आउनु पर्दो रहेछ?
टाउको होइन हौ, अब सबै गर्नु पऱ्यो नि त। अब धेरै कारण दुख्छ नि त, थाइरोइड पनि हुन्छ हो, घरि के हुन्छ।
ए हजुर।
थाइरोइड, अन्त के कोलेस्ट्रोल सबै, युरिन।
भेना चाहिँ आउनु भएन।
डक्टर र नर्सहरू त बिमार हुँदैन भन्छ कि है।
किन चाहिँ हुँदैन हौ, मान्छे होइन क्या हौ है? किन खाना नखाएको? रोटी पो दिएछ। हँ?
रोटी होइन हौ दिदी, अब एकछिनमा खान्छ।
ए।
खाली पेटमा आएको नि त।
ए।
एकैचोटि भात खाँदैन।
एकैचोटि भात खाँदैन। लन्च गर्दा के सोचेको तैँले?
पहिला ब्रेकफास्ट खानु पर्यो होइन। कस्तो डरलाग्दो पानी पर्यो है अघि। तपाईँ कहाँ थियो पानी पर्दा?
पानी पर्दा ओत लाग्यो नि हौ त्यो उसको अगाडि।